नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
भारत प्रशासित जम्मु–कश्मीरको विशेष अधिकार खोसिएपछि भारत र पाकिस्तान बीचको तनाव बढेको छ। सो क्षेत्रमा सम्झौता विपरीत भारतको हस्तक्षेप भएको पाकिस्तानले आरोप लगाउँदै आएको छ। पाकिस्तानले जम्मु–कश्मीरको विषयलाई संयुक्त राष्ट्रसंघसम्म कुरा उठाएको मात्र छैन, विभिन्न मुलुकसँग यो विषयमा बोल्न आग्रह समेत गर्दै आएको छ।
भारतले भने यो आफ्नो आन्तरिक मामिला भएको बताउँदै आएको छ। भारतीय विदेश मन्त्रीको नेपाल भ्रमण लगतै पाकिस्तान विदेश मन्त्रीले परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीसँग टेलिफोन वार्ता गरेर नेपालको धारणा खोज्नु भएको छ। नेपालले नजिकबाट नियालेको जवाफ मात्रै दिएको छैन, दुवै देशलाई संवादबाट हल निकाल्न आग्रह समेत गरेको छ।
अब प्राइम टाइम न्यूजका हेड्लाइन्स। जम्मु–कश्मीरबारे पाकिस्तानले खोज्यो नेपालको धारणा, शान्तिपूर्ण माध्यमबाट विवाद समाधान गर्न नेपालको आग्रह।
नेपाल भारत संयुक्त आयोगको बैठकमा सुस्ता र कालापानीको विषय प्रवेश। नक्साङ्कनको प्रस्तावका लागि सचिव स्तरको संयन्त्रलाई निर्देशन, विज्ञ भन्छन् सकारात्मक सहमति।
सकारात्मक बाटोमा लैजाने प्रयत्नमा दुवै थरी नेपाल पनि भारत पनि।
अन्तरिक्षमा पठाएको नेपालको नानो भू उपग्रह ग्राउन्ड अभावका कारण उपयोगी बन्न सकेन। स्टेसन सञ्चालनमा आएपछि मात्रै भू उपग्रहले तस्बिर लिने।
अड्किएको कुरा चाहिँ के हो भने नेपालको आकाशबाट हामीले नेपालको फोटो खिच्न पाएको छैन।
साफ च्याम्पियनसिपमा नेपालको पहिलो जित, श्रीलङ्का 2-0 गोलले पराजित, दुई खेलमा नेपालको 3 अङ्क।
र श्रीलङ्कामा 4 महिनादेखि जारी सङ्कटकालको अवस्था अन्त्य भएको घोषणा, राष्ट्रपति श्रीसेनाले सङ्कटकालको समय अवधि नबढाएको जानकारी। हामी निरन्तर न्युजमा छौँ। भारतीय विदेश मन्त्री एस जयशंकरको नेपाल भ्रमण लगतै पाकिस्तानले कश्मीरबारे नेपालको भूमिका खोजेको छ। पाकिस्तानी विदेश मन्त्री शाह महमुद कुरैशीले बिहिबारे परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीसँग टेलिफोन गरेर नेपालको भूमिकाबारे प्रश्न गर्नुभएको हो। परराष्ट्र मन्त्रीको सचिवालयका अनुसार कुरैशीले भारत प्रशासित कश्मीरको पछिल्लो अवस्थाबारे जानकारी गराउँदै नेपालको सहयोग खोज्नु भएको हो। यसअघि भारतीय विदेश मन्त्री जयशंकरले कश्मीर आफ्नो आन्तरिक मामिला भएको भन्दै नेपाललाई त्यहाँको अवस्थाबारे जानकारी गराउनु भएको बताएको थियो। पाकिस्तानी विदेश मन्त्री कुरैशीले टेलिफोन वार्ताका क्रममा दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क अध्यक्षका रूपमा क्षेत्रीय शान्ति र स्थायित्वका लागि कश्मीरको अवस्थालाई सहज बनाउन भारतलाई दबाव दिन नेपाललाई आग्रह गरेको पाकिस्तानी विदेश मन्त्रालयद्वारा जारी विज्ञप्तिमा जनाएको छ। सो क्रममा परराष्ट्रमन्त्री ज्ञवालीले जम्मु–कश्मीरको अवस्थालाई नेपालले नजिकबाट निहालेको र शान्तिपूर्ण माध्यमबाट विवाद समाधान गर्न दुवै देशलाई आग्रह गर्नुभएको थियो। गत 6 अगस्टमा भारतमा नरेन्द्र मोदी नेतृत्वको सरकारले संविधानको धारा 370 खारेज गरेर जम्मु–कश्मीरले यसअघि पाएको विशेष स्वायत्तता खारेज गरिदिएपछि भारत र पाकिस्तानबीच सम्बन्ध चिसिएको थियो। यो विषयलाई पाकिस्तानले अन्तर्राष्ट्रियकरण गरेको छ। पछिल्लो समय उसले सार्क राष्ट्रहरूसँग समेत छलफल थालेको छ। नेपाली कंग्रेसका राष्ट्रिय सभाका सांसद जितेन्द्र नारायण देवले कश्मीर समस्याबारे सरकारको धारणा सार्वजनिक गर्नुपर्ने बताउनु भएको छ। राष्ट्रिय सभाको बैठकमा उहाँले नेपाल मौन बस्दा सफल कूटनीतिक नहुने भन्दै राष्ट्रिय सहमतिका साथ सरकारको धारणा स्पष्ट गर्न माग गर्नुभएको हो। सरकारको धारणापछि मात्र आफ्नो पार्टीले धारणा राख्ने पनि उहाँले बताउनुभयो। हेरौं आजको बाइट अफ the डेमा सांसद देवको भनाई।
नजिकबाट निहाल्दैछौँ हामी भनेर परराष्ट्र मन्त्रीजीले भन्नुभयो। यो निहाल्ने काम कहिलेसम्म हुन्छ? कहिलेसम्म निहालिराख्ने? इभेसिभ पोलिटिक्सबाट नेपाल भारत सम्बन्ध अगाडि बढ्छ? त्यसकारणले यो विषयमा म के आग्रह गर्न चाहन्छु भने यो सरकारलाई आँट छ भने यो सरकारले बोलोस्, के बोल्छ बोलोस्, त्यसपछि हामी नेपाली काङ्ग्रेसले या अन्य राजनीतिक दलहरूले आफ्नो प्रतिक्रिया दिन्छ। सरकारले बोल्नु पर्यो।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीभित्र विवादमा फस्दै गएको छ। पछिल्लो पटक मर्यादा क्रममा वरिष्ठ नेता माधव कुमार नेपाललाई झलनाथ खनाल भन्दा तल पारेपछि नेकपा भित्रको विवाद सतहमा आएको हो, जसका कारण सचिवालय बैठकमै अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता नेपालबीच चर्काचर्की भएको थियो। एक रिपोर्ट।
नेकपा एमाले र नेकपा माओवादीको एकीकरणको बेला 3 नम्बर मर्यादा क्रममा वरिष्ठ नेता माधव कुमार नेपाललाई राखिएको थियो। तर गत साता बसेको सचिवालय बैठकले झलनाथ खनाललाई तेस्रो मर्यादा क्रममा राखेर माधव नेपाललाई एक तह घटुवा गर्दै चौथो वरीयतामा राखेको थियो। मर्यादा क्रममा घटुवा गरेपछि अध्यक्ष केपी शर्मा ओलीसँग असन्तुष्ट बनेका नेता नेपालले 7 बुँदे नोट अफ डिसेन्ट नै सचिवालयमा दर्ता गर्नु परेको थियो। नोट अफ डिसेन्ट मात्र होइन, त्यसपछि बसेको सचिवालय बैठकमा अध्यक्ष ओली र नेता नेपालको भनाभन भएको बताइएको छ।
भोलि काम गर्ने सन्दर्भमा नयाँ ढङ्गका दृष्टिकोणहरूको बिचमा टसल त हुनसक्छ। फेरि पनि तपाईँको चाहिँ दृष्टिकोणहरू त आउँछन्, नयाँ नयाँ दृष्टिकोणहरू आउँछन् र पार्टीलाई सञ्चालन सिद्धान्तमै चाहिँ तपाईँ दृष्टिकोणहरू आउँछ, सञ्चालन पद्धतिमा चाहिँ आउँछ र पार्टीकै तपाईँको चाहिँ खास सैद्धान्तिक दृष्टिकोण के हुने भन्ने कुराको महाधिवेशनको बेला बहस हुनेछ र त्यो बहसको बेला चाहिँ हुनसक्छ त्यति बेला चाहिँ अलि ठुलो बहस होला र त्यस्तो बहसको बेला मान्छे यो दृष्टिकोण त्यो दृष्टिकोण भनेर उभिने स्थिति बन्न सक्छ।
छन्। मलाई नै पद नदिएको अवस्था छ, तर पनि अब रुष्ट भएर के गर्नु, पार्टीले अब जसरी हेर्छ मूल्याङ्कन गर्छ। अब जसलाई दिए पनि अब यसलाई मान्यता शिरोधार्य गर्ने एउटा आज्ञाकारी भनौँ न कार्यकर्ताले यसरी चाहिँ लिन्छौँ हामी।
नेकपाभित्र पदको व्यवस्थापन हुन नसक्दा विवादहरू सतहमा आउन थालेका छन्, जसले गर्दा पार्टीको कार्यकारी भूमिकामा रहेका अध्यक्ष पुष्पकमल दाहालले पार्टीभित्र अनुशासनमा कमी आएको बताउनु भएको छ।
हामी हिजो निकै अनुशासित थियौँ र मात्रै हामी यहाँ आइपुगेको हो। आजभोलि अनुशासनको स्तर गिरेर जसलाई जे मन लाग्यो बोल्ने, समूहको हितलाई व्यवस्था गर्ने, हामीले हिजो भन्दै आएको सामूहिक निर्णय व्यक्तिगत जिम्मेवारी भन्ने हुन्थ्यो, अब आजकल चाहिँ उल्टिया छ, व्यक्तिगत निर्णय जिम्मेवारी समूहले लिइदिनु पर्ने। यो उल्टो जस्तो जो भएको छ, यसलाई करेक्सन गर्ने ऐतिहासिक जिम्मेवारी हाम्रो काँधमा छ।
सचिवालय बैठकमा पार्टी अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालबीच बनाभन भएको भोलिपल्ट अध्यक्ष दाहालले अनुशासनको कुरा उठाउनु भएको हो। यता वरिष्ठ नेता नेपालले भने पार्टीमा वैचारिक मतभेद सामान्य कुरा भएकाले त्यसलाई गम्भीर रूपमा लिन नहुने बताउनुहुन्छ। विवादलाई लोग्ने स्वास्नीको झगडा जस्तै भएको उहाँको भनाइ छ।
कहिलेकाहीँ छोराछोरीसँग बाजाबाज भयो भने बेकार रहेछ भन्ने, बिहे गर्न बेकार रहेछ, छोराछोरी जन्माउनु नै बेकार रहेछ भन्न हुँदैन। यो जीवनको यथार्थ हो। तर आएका समस्याहरूलाई कसरी समाधान गर्ने? समस्या त आउँछन्, नआओस् भन्ने हो भने पर जङ्गलमा एक्लो तपस्या गरेर बस्ने हुन्छ।
नेकपामा पदीय मर्यादा तथा व्यवस्थापन चुनौतीको विषय बन्ने गरेको छ। मुलुकको समृद्धिमा लाग्नुभन्दा पनि व्यक्तिगत स्वार्थका कारण नेकपामा समस्या देखिएको राजनीतिक जानकारको भनाइ छ।
दल भनेको माध्यम हो, देश भनेको लक्ष्य हो भन्ने मान्दैन। त्यस्ता पात्रहरूले राजनीतिक सन्यास नलिउन्जेल नेपाल कम्युनिस्ट पार्टी दलको रूपमा बन्न सक्दैन। गुटहरूको सङ्ग्रह होला तर सम्पूर्णमा दल बन्न सक्दैन र जब दल बन्न सक्दैन त्यसपछि त्यो दलले नीति निर्माण गर्न सक्दैन, न्याय गर्न सक्दैन, निर्णय गर्ला, फैसला गर्ला तर न्याय गर्न सक्दैन। न्याय नभएपछि दलभित्रै विभेदमा परेका पात्रहरूले देश र जनतालाई कसरी न्याय गर्ला?
मुलुकका जल्दा बल्दा समस्याको समाधान गर्न दिएको जनादेशको मर्मअनुसार नचलेका कारण नेकपामा समस्या बढ्दै गएको राजनीतिक जानकारको तर्क रहेको छ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।
बेला बखत चर्चामा आउने, तुरुन्तै हराउने, फेरि केही समयपछि बहसको विषय बन्ने तर कहिले नसुल्झिने मुद्दाहरू थुप्रै छन्। सुस्ता र कालापानीको सीमा विवाद त्यसै मध्येको एक हो। भर्खरै फेरि सुस्ता र कालापानीको नक्साङ्कन नभएकाले ठोस प्रस्ताव अघि बढाउन परराष्ट्र सचिव स्तरको संयन्त्रलाई बैठकले निर्देशित गर्ने गरी नेपाल भारत संयुक्त आयोगको बैठकले निर्णय गरेको छ। तर विषय प्रवेश गर्दा पनि रुचि नदेखाउने भारतले ठोस प्रस्तावका लागि गरेको सहमति भने सकारात्मक भएको जानकारहरू बताउँछन्। एक रिपोर्ट।
के हो सुस्ता र कालापानीको सीमा विवाद? सुस्ता गण्डक नदी नेपालमा नारायणी नदी भरिको सानो गाउँ हो, जुन भारत र नेपाल बीचको विवादित क्षेत्र हो। गाउँको क्षेत्र करिब 2000 हेक्टर छ र गण्डक नदीको पूर्वपट्टि अवस्थित छ। सुस्ता ग्रामीण नगरपालिका अन्तर्गत परासी जिल्लाको एक क्षेत्रको नेपालको वडा नम्बर 5 को भाग नेपालले दावी गरेको छ। तर सुस्तामा 14,860 हेक्टर नेपाली जग्गा भारतले अतिक्रमण गरेको आरोप लगाएको छ र भारतले सुस्तालाई पश्चिम चम्पारणको एक हिस्साको दावी गरेको छ। 4 मार्च 1816 का दिन हालको हेटौडा उपमहानगरपालिका वडा नम्बर 17 मा पर्ने सुगौली भन्ने ठाउँमा उक्त सन्धिमा हस्ताक्षर गरियो। नेपालको एक तिहाई भूभाग घुम्यो। यो एक तिहाईको भूभाग भनेको पूर्वमा टिस्टादेखि मेची हुँदै पश्चिममा महाकालीदेखि किल्ला काँगडासम्मको भूभाग हो। नेपालको हाल तराईमा रहेको भूभाग एक टुक्रा पनि रहेन। उक्त सन्धि भएको 7 महिनापछि अर्को सन्धि भएर पूर्व मेचीदेखि राप्तीसम्मको तराईको भूभाग नेपालले फिर्ता पायो। सुगौली सन्धि भएको 44 वर्षपछि मात्र नयाँ मुलुक भनिने बाँके, बर्दिया, कैलाली र कञ्चनपुर नेपाललाई फिर्ता गरियो। त्यस बेलादेखि नेपालको वर्तमान सीमा कायम रहिआएको छ। 2071 साल साउन 19 देखि 21 गते भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमण हुँदा दुवै देशका प्रधानमन्त्रीले बोर्डर वर्किङ ग्रुप बनाएर सीमा सम्बन्धी काम अघि बढाएको थियो। यसमा दुवै देशको नापी विभागका महानिर्देशकहरूको संयोजकत्वमा बनेको थियो। त्यसपछि दुवै देशका प्रधानमन्त्रीले परराष्ट्र मन्त्रालयमा संयुक्त निर्देशन दिएका थिए। दुवै देशका परराष्ट्र मन्त्रालयका सचिवहरूले कालापानी र सुस्ता जस्तो विवादित क्षेत्रको संयुक्त अध्ययन गर्ने र अध्ययन गर्दा तल्लो तहबाट प्राविधिक टिमहरूको पनि सहयोग लिएर प्रतिवेदन तयार गरी आफ्नो सरकारलाई बुझाउने भनिएको थियो। यो काममा सिन्कोसम्म पनि बाँचिएको छैन।
जुन सद्भावको अभिव्यक्ति भएको छ, अब त्यसले गर्दाखेरि अब मोदीजीको यो दोस्रो कार्यकाल हो। पहिलो कार्यकालमा धेरै पटक नेपाल आउनुभयो। अहिले विदेश सचिव, विदेश मन्त्री हुनुभएको छ। अब उहाँले पनि सुरुमै अहिले नेपालमा आउनुभएको छ। अब यसले गर्दाखेरि चाहिँ नेपालबाट पनि उच्चस्तरीय भ्रमणको चाहिँ कुराकानी वार्ताहरू भइरहेको छ। सम्बन्धलाई सकारात्मक बाटोमा लैजाने प्रयत्नमा दुवै थरी नेपाल पनि भारत पनि अलिकति प्राथमिकतामा राखेको देखिन्छ।
उता कालापानीको विवाद पनि उस्तै छ। कालापानीले नेपालको पश्चिमी तथ्यहरू नामेट पार्दैछन् भन्ने विषय पटक पटक राजनीतिक वृत्तमा पनि उठ्ने गरेका छन्। नेपालको राष्ट्र प्रमुखदेखि स्थानीय तहमा गलत सीमा बुझाउने नक्सा छन् भन्ने चर्चा पनि चल्दै आएको छ। सन् 1816 को सुगौली सन्धि अनुसार नेपाल भारतको पश्चिमी सीमा महाकाली नदी हो। उक्त सन्धिका आधारमा बनाएका सुरुवाती नक्साहरूमा लिम्पियाधुरालाई महाकालीको मुहान मानिएको छ। पछि लिम्पियाधुरा भन्दा अलि पूर्वको लिपुलेकबाट झर्ने 4 गुणा सानो नदीलाई महाकाली भन्न थालियो। अनि सन् 1962 को भारत चीन युद्धपछि लिपुलेक भन्दा करिब 10 किलोमिटर दक्षिणको कालापानीमा कृत्रिम खोल्सो बनाएर त्यसैलाई कालीको उद्गम दावी गरिएको थियो। लिपुलेकलाई नै महाकालीको मुहान मान्दा पनि भारतले त्यहाँ 35 वर्ग किलोमिटर भन्दा बढी भूभाग मिचेको देखिन्छ। कालापानी हुँदै लिपुलेक नाकाबाट प्राय सबै मौसममा तिब्बततर्फ आउजाउ गर्न सकिन्छ। कैलाश मानसरोवर जाने भारतीय तीर्थयात्रीका लागि सबैभन्दा नजिकको बाटो हो। चीन र भारतको राजधानी दिल्लीलाई जोड्ने सबैभन्दा छोटो दूरीको नाका पनि यही हो। त्यसैले यसको धार्मिक, व्यापारिक र सामरिक सबै खाले महत्त्व छ र सायद यसै कारण भारतले यो क्षेत्र नछाड्न मरिहत्ते गर्दै आएको छ।
योभन्दा अगाडि यो चाहिँ विवादित विषयमा प्रवेश भएको थिएन। त्यसले गर्दाखेरि समग्र रूपमा हेर्दाखेरि भ्रमणले एउटा नयाँ दिशामा लैजान मद्दत गर्छ कि भन्ने धारणा राख्ने ठाउँ छ।
नेपाल भारत संयुक्त सीमा कार्यदलको काठमाडौँमा 2055 असार 31 देखि साउन 1 सम्म भएको बैठकमा कालापानी क्षेत्रको सीमाङ्कन गर्न अपनाउने कार्य सामग्री नक्साबारे विवाद चल्यो। नेपाली पक्षले सन् 1850 तथा 1856का नक्साहरू कार्य सामग्रीका रूपमा लिनुपर्ने प्रस्ताव राख्यो, तर भारतीय पक्षले ती नक्साहरू असान्दर्भिक र अवैज्ञानिक छन् भन्दै यस्ता नक्सालाई कार्य सामग्रीका रूपमा लिन नेपालको प्रस्ताव अस्वीकार गर्यो। अहिले पनि यसरी नै अन्त्यमा गएर भारतीय पक्षले अस्वीकार नगर्ला भन्न नसकिने विज्ञको तर्क छ। विवरण अनुसार कालापानीको नक्सा नै नभएको होइन, भारतलाई मान्य हुने नक्सा नभेटिएको मात्र हो। उल्लेखनीय के छ भने नेपालले प्रस्तुत गरेको नक्सा कार्य सामग्रीका रूपमा लिइएमा कालापानी लिम्पियाधुरा क्षेत्र नेपालको ठहर छ।
हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको सिंगापुरमा स्वास्थ्य परीक्षण सुरु भएको छ। उपचारका लागि हिजो सिंगापुर जानुभएका प्रधानमन्त्री ओलीको आजबाट स्वास्थ्य परीक्षण सुरु भएको प्रधानमन्त्रीका प्रेस संयोजक चेतन अधिकारीले जानकारी दिनुभएको छ। उहाँहरू बिहिबार थाई एयरको विमानबाट सिंगापुर जानुभएको हो। अघिल्लो पटक साउन 18 देखि 27 गतेसम्म सिंगापुरको नेसनल युनिभर्सिटी अस्पतालमा उहाँको स्वास्थ्य परीक्षण गरिएको थियो। त्यसै क्रममा मृगौला सम्बन्धी एन्टिबडीको मात्रा केही बढी देखिएको र एन्टिबडीलाई शरीरबाट निष्कासन गरी निराकरण गर्ने उपचार विधिलाई निरन्तरता दिन उहाँ फेरि सिंगापुर जानुभएको हो। सिंगापुरमा नेसनल युनिभर्सिटी अस्पतालमै नेपाली चिकित्सकका साथ त्यहाँका विज्ञहरूको टोलीले उहाँको मृगौलाको थप परीक्षण र क्षमता अभिवृद्धिका लागि आवश्यक उपचार गर्ने जनाइएको छ। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले चितवन प्रहरी नियन्त्रणमा रहेका सञ्चारकर्मी रवि लामिछाने र युवराज कणेललाई भेट गरी कानूनी प्रक्रियामा सहयोग गर्न आग्रह गर्नुभएको छ। जिल्ला प्रहरी कार्यालय चितवनको निरीक्षण भ्रमणको क्रममा उहाँले सञ्चारकर्मीहरू लामिछाने र कणेललाई भेट गरी कानूनी प्रक्रियामा सहयोग गर्न आग्रह गर्नुभएको हो। उहाँले भ्रमणको क्रममा प्रहरी कार्यालय हिरासत कक्षको निरीक्षण पनि गर्नुभएको थियो। चितवनको प्रहरी कार्यालय भ्रमणपछि प्रहरी महानिरीक्षक खनालले नवलपरासीमा रहेको जिल्ला प्रहरी कार्यालयको पनि भ्रमण गर्नुभएको प्रहरीका सहप्रवक्ता उमेश राज जोशीले जानकारी दिनुभएको छ। श्रीकृष्ण जन्माष्टमी पर्व भगवान श्रीकृष्णको पूजा आराधना गरी मुलुकभर मनाइएको छ। भगवान श्रीकृष्णको जन्म भएको सम्झनामा हरेक वर्ष भाद्र कृष्ण अष्टमीका दिन यो पर्व मनाउने गरिन्छ। एक रिपोर्ट।
ललितपुरको पाटनस्थित कृष्ण मन्दिरको साथै मुलुकभरका कृष्ण मन्दिरहरूमा भक्तजनहरूको ठूलो घुइँचो लागेको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले ललितपुरको पाटनस्थित कृष्ण मन्दिर पुगी प्रसाद ग्रहण गर्नुभएको थियो। राष्ट्रपति भण्डारीले मन्दिरभित्र प्रवेश नगरिकनै पुजारीबाट फूल प्रसाद ग्रहण गरी फर्कनु भएको थियो। राष्ट्रपति भण्डारीलाई ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले स्वागत गर्नुभएको थियो। राष्ट्रपतिको सवारीका क्रममा ललितपुर क्षेत्रको सुरक्षा व्यवस्था कडा पार्नुका साथै दर्शनार्थीहरूलाई पनि केही समय मन्दिरमा पूजाआजा गर्न रोकिएको थियो। अन्याय, अत्याचार र दानवी प्रवृत्तिबाट मानव जातिलाई सुरक्षित बनाउने उद्देश्यले विष्णुले मानव अवतारका रूपमा श्रीकृष्ण भई धरतीमा अवतरण गरेको किंवदन्ती छ। यसैगरी कृष्ण जन्माष्टमीकै अवसरमा काभ्रेको बनेपामा 8500 कन्याको पूजा गरिएको छ। काभ्रे तथा आसपासका सिन्धुपाल्चोक, भक्तपुर जिल्लाका रजस्वला नभएका 8500 कन्या पूजित गरिएको हो। विक्रम सम्वत 1959बाट सुरु भएको वैदिक कन्या पूजा गर्नाले मनले चिताएको मनोभावना पूरा हुने धार्मिक विश्वास रहेको छ। यस्तै गोठातारमा रहेको नवतन धामका साथै देशभरका अन्य कृष्ण मन्दिरमा भव्य रूपमा पूजा आराधना एवं रथयात्रा र शोभायात्रा गरी मनाइएको छ। विशेष गरी महिलाहरू व्रत बसी राति 12 बजे कृष्ण जन्मिएको सम्झनामा पूजा लगाउने र रातभर जागराम बसेर श्रीकृष्णको भक्ति संगीत गाउने गरिन्छ।
देशको पश्चिमी क्षेत्रमा मनाइने पर्व गौरा धुमधामका साथ मनाइएको छ। भाद्र शुक्ल अष्टमीका दिन मनाइने गौरा पर्वमा उमा महेश्वरको पूजा गर्ने चलन रहेको छ। गौरालाई पश्चिमी क्षेत्रका मानिसले ऐतिहासिक मौलिक पर्वका रूपमा मनाउने गर्दछन्।
एक रिपोर्ट।
सुदूरपश्चिम र मध्यपश्चिम क्षेत्रबाट आई बसोबास गर्नेहरूले टुँडीखेलमा जम्मा भई गौरा पर्व मनाएका छन्। यो दिनमा सुदूरपश्चिमवासीहरू देउडा गीत गाएर नृत्य गरी रमाइलो समेत गर्ने गर्दछन्। काठमाडौँको टुँडीखेलमा पनि आज देउडा गीत र नृत्य गरी सुदूरपश्चिमवासीहरूले देउडा नाचेका छन्। पौराणिक कालमा सत्ययुगमा हिमालय पुत्री पार्वतीले महादेव स्वामी पाउँ भनी वर्षा ऋतुको भाद्र महिनामा जल, जंगल, जमिन र जनावरको डर नमानी तपस्या गरेपछि मनोकामना पूरा भएको सम्झनामा देशको पश्चिम क्षेत्रमा यो पर्व मनाउन सुरु गरिएको संस्कृतिविदहरूको भनाइ छ। देशका अन्य भागमा महिलाहरूले तीज मनाए जस्तै पश्चिममा यो पर्व विशेष गरी नारीहरूले मनाउने गरेका छन्। भाद्र शुक्ल अष्टमी अगाडि नै अगस्ती ऋषिको उदय भएको अवस्थामा भने भाद्र कृष्ण अष्टमी अर्थात् श्रीकृष्ण जन्माष्टमीकै दिनमा गौरा पर्व मनाउनु पर्ने शास्त्रीय मान्यता रहेको छ। गौरा पर्वमा महिलाहरूले आफ्नो परम्परा अनुसार नाचगान भजन गर्ने चलन छ। गौरा पर्वको पहिलो दिन गौरा पर्व मनाउने समुदायका महिलाहरूले निराहार बसी आफ्नो घरमा तामा वा पित्तलको भाँडोमा विरुदा अर्थात् 5 थरीका गेडागुडी भिजाउने र त्यसलाई प्रसादका रूपमा ग्रहण गर्छन्। विरुदा भिजाएपछि दोस्रो दिन पानीको मुहान र पँधेरामा शुभ मुहुर्तमा सामूहिक रूपमा विरुदा धोएर गौराको प्रतिमा बनाई गौरा घरमा भित्र्याउँछन्। गौरालाई गौरा घरमा भित्र्याइसकेपछि श्रद्धालु महिलाद्वारा शिव र गौरीको पूजाआजा गर्ने गरिन्छ।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अन्तरिक्षमा पठाएको नेपालको नानो भू उपग्रह ग्राउन्ड अभावका कारण उपयोगी बन्न सकेको छैन। ग्राउन्ड स्टेसन बने मात्र नानो उपग्रहले नेपालका तस्बिर लिन सक्ने जानकारहरू बताउँछन्। ग्राउन्ड स्टेसन सञ्चालनमा ल्याउने काम अन्तिम चरणमा रहेको नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानले बताएको छ। एक रिपोर्ट।
वैशाखमा अमेरिकाबाट प्रक्षेपण गरिएको यो भूउपग्रह 2 महिनादेखि अन्तरिक्षमा घुमिरहेको छ। साउन 18 गते पहिलो पटक यो भूउपग्रहले लिएका तस्बिर सार्वजनिक भएको थियो। यी तस्बिरहरू जापानको क्युटेक विश्वविद्यालयको ल्याबबाट खिचिएको थियो।
यसले फोटो खिच्ने काम गरिराखेको छ। किन गरिराखेको छ भने थाहा पाउँछौँ भने जापानमा भएको जुन ग्राउन्ड स्टेसन जहाँ हाम्रै प्राविधिकले काम गरिराख्नु भएको छ, हाम्रै साथीले डाटा कलेक्सन गर्नुभएको छ र उहाँको क्यापासिटी बढिराखेको छ। यस कारणले हाम्रो अहिले भने जस्तो हामीले प्राविधिकहरूको, इन्जिनियरहरूको क्षमता विकास गर्ने उद्देश्य नै हो हाम्रो, होइन। त्यस कारणले त्यहाँ बसेर पनि गर्न त गरिराख्नु भएको छ, तर खड्किएको कुरा चाहिँ के हो भने नेपालको आकाशबाट हामीले नेपालको फोटो खिच्न पाएको छैनौँ।
ग्राउन्ड स्टेसन बनाउने काम अन्तिम चरणमा पुगेको नास्टले जनाएको छ। दैनिक 4 पटक नेपालको आकाशमा आउने यो उपग्रहले नेपालबाटै तस्बिरहरू खिच्ने प्रक्रिया ग्राउन्ड स्टेसनको टावरको काम सकिने बित्तिकै हुनेछ। भदौ 15 गतेभित्र नेपालबाट नै तस्बिर लिन सुरु गर्ने नास्टको भनाइ छ।
जे सामान अर्डर गरेका छौँ त्यो इन्डियाबाट हिँडिसकेको छ। त्यसको अर्थ त्यो अब 3-4 दिनभन्दा बढी लाग्न हुँदैन भन्ने हाम्रो एजम्सन हो है। त्यस पछाडि चाहिँ हाम्रा साथीहरूले बिस्तारै सिक्दै अब पहिलोचोटि ग्राउन्ड स्टेसन बनिसकेपछि, एन्टिना फिट भइसकेपछि अब हेर्ने भनेको डाटा लिने मात्रै हो।
प्रत्येक 90 मिनेटमा पृथ्वीको एक चक्कर लगाउने यो नानो भूउपग्रहले दैनिक 16 पटक पृथ्वीको परिक्रमा गर्दै आएको छ। त्यो मध्ये दैनिक 4 पटक नेपालको आकाशमा आइपुग्छ। प्रत्येक पटक नेपालको आकाशमा आइपुग्दा ग्राउन्ड स्टेसन र स्याटेलाइट बीच 10 मिनेट मात्र सम्पर्क हुनेछ। क्यामेरामा गोपाल पङ्गेनीका साथ टिभी जर्नलिस्ट भूपेन्द्र बहादुर भण्डारीको रिपोर्ट।
नक्कली भारतीय रुपैयाँ सहित दुईजनालाई प्रहरीले वीरगञ्जबाट पक्राउ गरेको छ। प्रहरीले पर्सा हुँदै भारत छिर्न लागेका दुईजनालाई 1,90,000 रुपैयाँ बराबरको नक्कली भारतीय रुपैयाँ बरामद गरेको हो। वीरगञ्ज महानगरपालिका 10 ईदगाह चौकबाट पर्सा बैरियाका दिलीप कुमार शाह र छपकैयाका जमिल अख्तरलाई नियन्त्रणमा लिएको हो। उनीहरूको साथबाट 95वटा 2000 दरका नक्कली नोट फेला परेको पर्सा प्रहरी प्रमुख सोमेन्द्र सिंह राठौरले जानकारी दिनुभयो। पक्राउ गरिएकाहरूमाथि कानुनी कारबाहीका लागि अनुसन्धान जारी राखिएको छ।
नेत्र विक्रम चन्द समूहका जिल्ला इन्चार्ज रूपेश भनिने कृष्ण वाग्लेलाई प्रहरीले पक्राउ गरेको छ। समूहका जिल्ला इन्चार्ज सहित दुईजनालाई शुक्रबार बिहान पोखराको सिसुवाबाट पक्राउ गरेको हो। पक्राउ परेका अर्का एकजनाको परिचय खुल्न बाँकी रहेको जिल्ला प्रहरी कार्यालयका प्रमुख एवं प्रहरी उपरीक्षक दान बहादुर कार्कीले जानकारी दिनुभयो। वाग्ले तनहुबाट केही हप्ता अघि मात्र सो समूहको जिल्ला इन्चार्जको जिम्मेवारी लिएर कास्कीमा खटिएका थिए। पक्राउ परेको बारेमा अनुसन्धान सुरु गरिएको प्रहरीले जनाएको छ। सो समूहका जिल्ला सेक्रेटरी सुजन विक समेत गत महिना पक्राउ परिसकेका थिए। अब बिजनेस न्युज।
नेपाल राष्ट्र बैंकबाट ग वर्गको लाइसेन्स प्राप्त आइसिएफसी फाइनेन्सले ललितपुरको ग्वार्कोमा एक शाखाको स्थापना गरेको छ। शुक्रबार एक कार्यक्रम गरी फाइनेन्सले औपचारिक रूपमा शाखा सञ्चालनमा ल्याएको हो। त्यस्तै शुक्रबार नै काठमाडौँको जोरपाटीमा एक एक्सटेन्सन काउन्टर पनि सञ्चालनमा ल्याएको छ। शाखा र काउन्टरको स्थापना भएपछि फाइनेन्सले अहिलेसम्म 18 शाखा र एक एक्सटेन्सन काउन्टरबाट वित्तीय सेवा दिँदै आएको छ।
सेन्ट्रल ब्याङ्कबाट लाइसेन्स लिएर चलाएको ग वर्गको वित्तीय संस्था हो हामी, होइन। हामी फरेन करेन्सीसँग रिलेटेड बाहेक अरू सबै कारोबारहरू चाहिँ यहाँबाट हुन्छ र सबै अब डिजिटल ब्याङ्किङदेखि लिएर अहिले मोडर्न युगमा चाहिँ उपलब्ध रहेको वित्तीय संस्थाहरूले उपलब्ध गराइरहेको सेवाहरू हामी कहाँ प्रायः सबै छन्।
15 वर्षदेखि ग वर्गको फाइनेन्सको रूपमा वित्तीय सेवा दिँदै आएको आइसिएफसीले अन्य वित्तीय संस्थाले दिने सबै खालका सेवाहरू उपलब्ध गराउँदै आएको छ।
हामी ब्याङ्किङ सुविधा, सम्पूर्ण सुविधा हामीले सुविधा अरू ब्याङ्क जस्तै प्रदान गर्छौँ, जसमा चाहिँ हाम्रो बचत खातादेखि लिएर चल्ती मुद्दती लोनहरू हामी सबै प्रदान गर्छौँ। यसमा हाम्रो अझ विशेष के छ भन्दाखेरि हाम्रो चाहिँ ज्येष्ठ नागरिक खाता, केटाकेटी खाता, यो कर्मचारी खाताहरू चाहिँ हामीले हामीमा ल्याएर अगाडि बढ्दैछौँ।
फाइनेन्सले डिजिटल बैंकिङ सेवा समेत उपलब्ध गराएको छ। अहिले नेपालमा बैंक तथा वित्तीय संस्थाले अपनाउँदै आएका सबै खालका वित्तीय प्रणालीबाट वित्तीय सेवा दिएको फाइनेन्सको दावी छ। 88 करोड 21 लाख रुपियाँ चुक्ता पुँजी रहेको यो फाइनेन्सले आर्थिक वर्ष 2075-76 मा 14 करोड रुपियाँ नाफा कमाएको छ। फाइनेन्सले अहिलेसम्म 10 अर्ब 80 करोड रुपियाँ निक्षेप सङ्कलन गरी झन्डै 9 अर्ब कर्जा लगानी गरेको छ। फाइनेन्सबाट अहिलेसम्म करिब 1 लाख सेवाग्राहीले वित्तीय सेवा लिँदै आएका छन्। यो साता सेयर बजारमा परिसूचक नेप्से 11 अङ्कले घटेको छ। साताको अन्तिम दिन नेप्से स्थिर रहेको थियो, तर पनि नेप्से दोहोरो अङ्कले घटेको छ। बजारमा लगानीकर्ताले सेयर खरिद घटाएका छन्। अघिल्लो साताभन्दा यो साता कारोबार रकम 13.53% घटेको छ। अघिल्लो साता 1 अर्ब 78 करोड 77 लाख रुपियाँको कारोबार भएको थियो भने यो साता 1 अर्ब 54 करोड 59 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। बजारमा पुँजीगत लाभ करमा भएको विवाद अझै नटुङ्गिँदा लगानीकर्ताले कारोबार बढाउन सकेका छैनन्। त्यस्तै नेप्से 1200 नजिक पुगेकोले सेयर बिक्री गर्दा नोक्सान हुने भएपछि लगानीकर्ताले सेयरको बिक्री पनि घटाएका छन्, जसले गर्दा नेप्सेमा खासै उतार चढाव देखिएको छैन। गत आर्थिक वर्षमा राम्रो आम्दानी गर्ने बैंकहरूको समेत सेयर कारोबार बढ्न सकेको छैन। त्यसैले कम्पनीहरूको वित्तीय विवरणभन्दा पनि बजारमा अन्य तत्त्वहरूले परिसूचक नेप्सेलाई बढी प्रभाव पारिरहेको देखिन्छ।
अब डिस्ट्रिक्ट न्युज।
महोत्तरी प्रहरीले युवक हत्या आरोपमा पक्राउ परेका 4 जनालाई सार्वजनिक गरेको छ। इलाका प्रहरी कार्यालय बर्दिवासले शुक्रबार पत्रकार सम्मेलन गरी बर्दिवास नगरपालिका वडा नम्बर 3 का सरोज भन्ने श्रवण कुमार थापाको हत्यामा संलग्न आरोपी 12 जना मध्ये 4 जनालाई पक्राउ गरी सार्वजनिक गरेको हो। प्रहरीले थापाको हत्याको आरोपमा सर्लाही धनकौल गाउँपालिका 3 हरकटौवाका 27 वर्षीय प्रमोद सिंह, सोही गाउँपालिका 2 का 27 वर्षीय मुकेश शाह, रौतहट जिल्ला गढीमाई नगरपालिका 6 बखरी टोलका 33 वर्षीय श्रीनारायण महरा र सोही स्थानका 46 वर्षीय टीआई सहनी रहेका छन्।
भक्तपुर नगरपालिकाले भक्तपुर क्यान्सर अस्पताल व्यवस्थित रूपमा चलाएको जानकारी दिएको छ। अस्पताल व्यवस्थापनको जिम्मा पाएपछि नगरपालिकाले पत्रकार सम्मेलन गरेर सो जानकारी दिएको हो। नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले नगरपालिकाले सञ्चालनको जिम्मा लिएपछि अस्पताल अझै व्यवस्थित रूपमा सञ्चालन भएको बताउनुभयो। बिहिबार प्रतिनिधि सभा बैठकमा गगन थापा र महेश बस्नेतले क्यान्सर अस्पतालको विषयलाई लिएर बोलेको कुराको टिप्पणी गर्दै उहाँले क्यान्सर अस्पतालको अनुगमन गरेर मात्रै धारणा राख्न आग्रह गर्नुभएको छ। भारतबाट नेपाल ल्याउँदै गरेका 160 खसी बर्दिया सीमा सुरक्षा बल सशस्त्र प्रहरीले नियन्त्रणमा लिएको छ। अवैध रूपमा भारतबाट नेपाल भित्र्याउन खोजिएको खसी नियन्त्रणमा लिएको हो। ट्रक चेक जाँच गर्दा भन्सार नतिरी अवैध रूपमा ल्याएका खसी भेटिएकाले ट्रक नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। शुक्रबार बिहान नियन्त्रणमा लिएको खसी अहिले उक्त ट्रक भन्सार कार्यालयलाई बुझाउने तयारी भइरहेको जानकारी दिएको छ। विराटनगरमा प्रत्येक वर्ष जस्तै यस वर्ष पनि बाल गोपाल प्रतियोगिता आयोजना गरिएको छ। स्थानीय सत्यनारायण मन्दिरले आयोजना गर्दै आएको सो प्रतियोगितामा यस वर्ष विराटनगर र आसपास क्षेत्रका 1 वर्षदेखि 7 वर्षसम्मका 45 जना बालबालिकाहरूले भाग लिएका थिए। प्रत्येक वर्ष कृष्ण जन्माष्टमीको दिन आयोजना गरिने बालगोपाल प्रतियोगितामा बालबालिकाहरूको रूप, रङ र श्रृङ्गारलाई आधार बनाएर बालबालिकाहरूलाई राधा र कृष्णको उपाधि दिने गरिन्छ। प्रतियोगितामा भाग लिने सहभागीहरूले भगवान श्रीकृष्ण र राधाको रूपमा सजिएर आउनुपर्दछ।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिले लाइट ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
नेपालले भारतमा जारी पाँचौं संस्करणको U15 साफ च्याम्पियनसिप फुटबलमा पहिलो जित निकालेको छ। शुक्रबार श्रीलङ्कालाई 2-0 गोल अन्तरले पराजित गर्दै नेपालले पहिलो जित दर्ता गरेको हो। कल्याणी रङ्गशालामा नेपाललाई जित दिलाउन असीम राई र शशाङ्क बोहराले समान 1-1 गोल गरे। पहिलो हाफ बराबरीमा सकिएको भए पनि दोस्रो हाफमा भने नेपालले 2 गोल गर्दै नतिजा आफ्नो पक्षमा पारेको हो। नेपालले खेलको 46औं मिनटमा शशाङ्कको गोलबाट अग्रता लिएको थियो। त्यसपछि असीमले 86औं मिनटमा गोल गर्दै नेपालको जित सुनिश्चित गरेका थिए। यो जितसँगै नेपालले 2 खेलबाट 3 अङ्क जोड्दै तालिकाको तेस्रो स्थानमा उक्लिएको छ। श्रीलङ्काले भने 2 खेलबाट 3 अङ्क जोडेको छ। अब नेपालले तेस्रो खेलमा मंगलबार बंगलादेशसँग प्रतिस्पर्धा गर्नेछ। प्रतियोगितामा नेपाल सहित साबिकको विजेता बंगलादेश, श्रीलङ्का, भारत र भुटान सहभागी छन्। नेपालले पाँचौं संस्करणको ABC Asian Central Zone volleyball प्रतियोगितामा पाँचौं स्थान हासिल गरेको छ। शुक्रबार अफगानिस्तानलाई 3-1 को सेटमा पराजित गर्दै नेपालले पाँचौं स्थान हासिल गरेको हो। लगनखेल स्थित सैनिक शारीरिक कबड हलमा अफगानिस्तानलाई 25-23, 23-25, 25-18 र 26-24 को सेटमा हराउँदै नेपालले पाँचौं स्थान पक्का गरेको हो। यसअघि समूह चरणका खेलमा किर्गिस्तान र मालदिपसँग समान 3-0ले पराजित भएको नेपालले अन्तिम खेलमा अफगानिस्तान विरुद्ध जित निकाल्दै प्रतियोगितामा सुखद अन्त्य गरेको छ। प्रतियोगिताको उपाधि भिडन्त भने शनिबार उज्बेकिस्तान र किर्गिस्तान बीच हुनेछ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले सार्वजनिक गरेको नयाँ एक दिवसीय वरीयतामा नेपाल एक स्थान तल झरेर 16औं स्थानमा पुगेको छ। आईसीसीले शुक्रबार सार्वजनिक गरेको वरीयतामा नेपाल 15औं स्थानबाट 16औं स्थानमा पुगेको हो। नयाँ वरीयतामा नेपालले 8 खेलबाट 19 अङ्क पाएको छ। नेपालभन्दा तल युएई र पपुवा न्युगिनी छन्। एक दिवसीय वरीयताको शीर्ष स्थानमा भने इङ्ल्यान्ड, दोस्रोमा भारत, तेस्रोमा न्युजिल्यान्ड, चौथोमा अस्ट्रेलिया र पाँचौं स्थानमा दक्षिण अफ्रिका छन्। तर आईसीसी T20 वरीयतामा भने नेपाल 11औं स्थानमा यथावत छ। T20 वरीयतामा नेपालले 14 खेलमा 201 रेटिङ पाएको छ। यो वरीयतामा नेपालभन्दा तल जिम्बाब्वे र आयरल्यान्ड रहेका छन्।
अब इन्टरनेसनल न्युज।
श्रीलङ्का सरकारले 4 महिनादेखि जारी सङ्कटकालको अवस्था अन्त्य भएको घोषणा गरेको छ। इस्लामिक चरमपन्थी समूहले विभिन्न होटल तथा चर्चहरूमा गरेको बम विस्फोटपछि श्रीलङ्काली सरकारले सङ्कटकालको घोषणा गरेको थियो। सो आक्रमणमा 250 भन्दा बढीको मृत्यु भएको थियो।
गत अप्रेल 21मा श्रीलङ्काका 3 होटल तथा 3 चर्चमा भएको आक्रमणपछि राष्ट्रपति मैत्रीपाल सिरिसेनाले संकटकाल घोषणा गरेका थिए। राष्ट्रपति सिरिसेनाको कार्यालयले बिहिबारबाट संकटकालीन अवस्था हटाइएको जानकारी गराएको हो। उक्त संकटकालीन अवस्थाको समय बिहिबार सकिएको भए पनि राष्ट्रपति सिरिसेनाले समयावधि नबढाएको जानकारी उक्त कार्यालयद्वारा जारी विज्ञप्तिमा जनाएको छ। श्रीलङ्काका पर्यटन मन्त्रीले गत साता संकटकालीन अवस्था लम्ब्याउन आवश्यक नरहेको विषयमा आफ्नो सार्वजनिक धारणा राखेका थिए। अमेरिकी विदेश मन्त्री माइक पोम्पेओले चिनिया कम्पनी हुवावेका प्रमुखलाई क्यानाडामा गिरफ्तार गरिनुको कारण अमेरिका चीन व्यापार युद्धको बार्गेनिङ चिप नभएको बताएका छन्। अहिले क्यानाडा भ्रमणमा रहेका पोम्पेओले बिहिबार पत्रकारहरूसँगको कुराकानीमा सो धारणा राखेका हुन्। हुवावेका कार्यकारी प्रमुख 47 वर्षीय मेङ वाङझाओ गत डिसेम्बरदेखि क्यानाडाको थुनामा छन्। उनलाई अमेरिकाको अनुरोधमा क्यानाडामा गिरफ्तार गरिएको थियो। अमेरिकाले उनलाई सुपुर्दगी गर्न माग गरे तापनि त्यसका विरुद्धमा मेङ अहिले कानूनी लडाईँ लडिरहेका छन्। उनका वकिलले मेङको गिरफ्तारी राजनीतिसँग जोडिएको आरोप लगाएका छन्। सो घटनाका कारण चीनको अमेरिका र क्यानाडासँगको सम्बन्ध बिग्रिएको छ। यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भने व्यापारको मामिलामा चीन सहमतिमा आए अमेरिकाले मेङको प्रसंगमा विचार गर्न सक्ने बताएका थिए। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले कश्मीर विवाद सुल्झाउन पाकिस्तानसँग वार्ता गर्न भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई आग्रह गरेका छन्। ठूला 7 औद्योगिक राष्ट्रहरूको समूह G7 को बैठकमा सहभागी हुन फ्रान्स पुगेका भारतीय प्रधानमन्त्री मोदीलाई राष्ट्रपति म्याक्रोनले पाकिस्तानसँग वार्ता गर्न आग्रह गरेका हुन्। भारतीय प्रधानमन्त्रीसँगको भेटवार्तामा राष्ट्रपति म्याक्रोनले भारत र पाकिस्तानबीच रहेका मतभेद द्विपक्षीय रूपमा सुल्झाउन तथा थप गतिरोध अन्त्य गर्न आग्रह गरेको बताइएको छ। दुई देशबीच बिहिबार भएको भेटवार्तामा जलवायु परिवर्तनका साथै द्विपक्षीय एवं विश्वका जल्दाबल्दा विषयमा छलफल भएको थियो। फ्रान्सको बियारिजमा यही साता बस्ने G7 को बैठकमा सदस्य मुलुकहरू अमेरिका, बेलायत, फ्रान्स, जापान, जर्मनी, क्यानाडा र इटली समेत छन्। फ्रान्सेली राष्ट्रपति म्याक्रोनले बिहिबार नै बेलायतका नवनिर्वाचित प्रधानमन्त्री बोरिस जोन्सन र ग्रीसका प्रधानमन्त्रीसँग भेटवार्ता गरेका थिए।
अब सुरेन्द्र कटेलका साथमा फटाफट न्यूज।
जम्मु कश्मीरबारे पाकिस्तानले खोज्यो नेपालको धारणा, शान्तिपूर्ण माध्यमबाट विवाद समाधान गर्न नेपालको आग्रह। राष्ट्रिय सभा सदस्यद्वारा समसामयिक विषयमा सरकारको गम्भीर ध्यानाकर्षण, कश्मीर समस्याबारे सरकारले धारणा सार्वजनिक गर्नुपर्ने माग। पार्टीमा अनुशासनको कमी भएको नेकपा अध्यक्ष पुष्पकमल दाहालद्वारा स्वीकार, नेपालमा पनि कम्युनिस्टहरू विकृत हुँदै गएको चिन्ता। नेकपाका वरिष्ठ अध्यक्ष माधव कुमार नेपालले पार्टीभित्रको विवादको विषयलाई गम्भीर ढङ्गले नबुझ्न आग्रह, एजेन्डा स्थापित गर्न वाद विवाद भइरहने भनाई। श्रीकृष्ण जन्माष्टमी पर्व आज धुमधामका साथ मनाइयो, राष्ट्रपतिद्वारा शुभकामना व्यक्त। सुदूरपश्चिममा मनाइने गौरा पर्व काठमाडौँमा समेत भगवान शिव र पार्वतीको पूजाआजा गरी मनाइयो। टुडीखेलमा विशेष कार्यक्रम, राष्ट्रपतिद्वारा शुभकामना व्यक्त। नक्कली भारतीय रुपैयाँसहित वीरगञ्जमा दुईजना पक्राउ, कानुनी कारबाहीका लागि अनुसन्धान जारी। प्रधानमन्त्री केपी शर्मा ओलीको सिङ्गापुरमा स्वास्थ्य परीक्षण सुरु, मृगौलाको थप परीक्षण र क्षमता अभिवृद्धि गरिने। बर्दियाको टेनसपुरबाट 140 खसीसहित भारतीय ट्रक सशस्त्रको नियन्त्रणमा, आर्थिक चलखेल भएको आशंका। प्रदेश नम्बर 1 मै पहिलो पटक ओखलढुङ्गामा फौजी किराको प्रकोप, कृषकको मकै बाली सखाप। 8000 भन्दा बढी पर्यटकद्वारा कोशी टप्पुको अवलोकन, 1.25 करोड राजस्व सङ्कलन। विश्वकै 20% अक्सिजन दिने अमेजन वन डढेलोको चपेटामा, पृथ्वीकै सङ्कट सुरु भएको चिन्ता। भारतको एक मन्दिरमा भागदौड, 4 जनाको मृत्यु, सयौं घाइते। र कश्मीर विवाद सुल्झाउन पाकिस्तानसँग वार्ता गर्न भारतलाई फ्रान्सको आग्रह, मतभेद द्विपक्षीय रूपमा सुल्झाउन राष्ट्रपति म्याक्रोनको सुझाव।
अब एउटा रोचक प्रसङ्ग। अनौठा प्रतिभाका कारण विश्वभरका मानिसले विभिन्न कीर्तिमान राख्न सफल भएका छन्। अमेरिकाका एक 7 वर्षीय बालकले विश्वकै सबैभन्दा तीव्र गतिका बाल धावकको कीर्तिमान कायम गरेका छन्। यो हेर्नुहोस्।
7 वर्षका रुडोल्फ इन्ग्राम नामका यी बालकले विश्वमै सबैभन्दा तीव्र गतिका बाल धावकको कीर्तिमान हासिल गरेका छन्। 13.48 सेकेन्डमा 100 मिटर दौड पूरा गरी रुडोल्फले नयाँ कीर्तिमान बनाएका हुन्। ब्लेज अर्थात् ज्वाला उपनामले चर्चित यी बालक बिजुली सरी तीव्र गतिमा दौडन्छन्। अमेरिकाको फ्लोरिडाका उनले गत फेब्रुअरीमा अमेरिकाको एक फुटबल खेलको दौरान डिफेन्डरलाई निकै पछि पार्दै तीव्र गतिमा दौडिएको भिडियो सामाजिक सञ्जालमा निकै चर्चित बनेको थियो। पुनः ट्र्याकमा फर्किएका उनको हालैको दौडको भिडियो इन्स्टाग्राममा आएसँगै भाइरल बनेको थियो। उनका बुवाले इन्स्टाग्राम अकाउन्टमा अपलोड गरेको भिडियोमा उनले 100 मिटरको दौड 13.48 सेकेन्डमा पूरा गरेको देखिन्छ। यदि त्यो समय प्रमाणित भएमा पुनः उनले नयाँ कीर्तिमान कायम गर्नेछन्। यसअघि उनी आफैले 13.67 सेकेन्डमा दौड पूरा गरेका थिए। उनले अमेरिकामा भएका विभिन्न दौड प्रतियोगितामा 20वटा स्वर्ण पदक सहित अहिलेसम्म 36 पदक जितिसकेका छन्। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।
अब वेदर अपडेट। अब प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स फेरि एकपटक। जम्मु कश्मीरबारे पाकिस्तानले खोज्यो नेपालको धारणा। शान्तिपूर्ण माध्यमबाट विवाद समाधान गर्न नेपालको आग्रह।
नेपाल भारत संयुक्त आयोगको बैठकमा सुस्ता र कालापानीको विषय प्रवेश। नक्साङ्कनको प्रस्तावका लागि सचिव स्तरको संयन्त्रलाई निर्देशन। विज्ञ भन्छन् सकारात्मक सहमति।
सकारात्मक बाटोमा लैजाने प्रयत्नमा दुवै थरी थिए, नेपाल पनि भारत पनि।
अन्तरिक्षमा पठाएको नेपालको नानो भू उपग्रह ग्राउन्ड अभावका कारण उपयोगी बन्न सकेन। स्टेसन सञ्चालनमा आएपछि मात्रै भू उपग्रहले तस्बिर लिने।
खड्किएको कुरा चाहिँ के हो भने नेपालको आकाशबाट हामीले नेपालको फोटो खिच्न पाएको छैन।
साफ च्याम्पियनसिपमा नेपालको पहिलो जित, श्रीलङ्का 2-0 गोलले पराजित। दुई खेलमा नेपालको अङ्क 3।
र श्रीलङ्कामा 4 महिनादेखि जारी सङ्कटकालको अवस्था अन्त्य भएको घोषणा। राष्ट्रपति सिरिसेनाले सङ्कटकालको समयावधि नबढाएको जानकारी।
हवस् त प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। यस्तै मोबाइल, भाइबर वा इमेलबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।